हामी धेरैलाई उकालो हिँड्न निकै गाह्रो लाग्छ, तर म आज तपाईँहरूलाई उकालो कसरी हिँड्ने सही तरिका सिकाउँछु, जसले गर्दा उकालो हिँड्न सजिलो त हुँदैन, तर तपाईँ अलिक टाढासम्म जान सक्नुहुन्छ। मेरो अगाडि तिलाचनको उकालो छ। यो खासै धेरै छैन, तर यो डेमोन्स्ट्रेसनको लागि ठिक्क छ। सबैभन्दा पहिला तपाईँले आफूले आफूलाई विचार गर्नु पर्यो, तपाईँको भारी, तपाईँको ब्याकप्याक कति छ। अनि त्यसपछि पाइला लिनुहोस्। तपाईँले तेर्सोमा हिँडिरहेको गति अथवा नर्मल बाटोमा हिँडिरहेको गतिभन्दा चाहिँ उकालो सुरु हुने बित्तिकै सबै सुरुमै स्पिड डाउन गरेको राम्रो। त्यसपछि बिस्तारै एक दुई पाइला एकदम आरामले खुट्टा यसरी उचाल्दै गर्नुहोस्। अब हेर्दा एकदमै अल्छी लाग्दो हुन्छ, तर यसो गर्नाले के हुन्छ भन्दाखेरि हरेक पाइलाले यसरी गर्दा तपाईँले रेस्ट पाउनुहुन्छ। अनि उकालोमा स्पिड भन्दा पनि कन्सिस्टेन्सी, त्यसपछि कन्टिन्युटी म्याटर गर्छ। तपाईँ स्लो गतिमा पनि नबिसाइकन लामो दूरी जान सक्नुभयो भने छिटो हिँडेर छिटै बिसाउने मान्छेभन्दा टाढा पुग्नुहुन्छ र तपाईँको शरीरलाई पनि धेरै हल्का हुन्छ। अब यो यति भन्दैमा तपाईँको उकालो पर्फेक्ट हुन्छ, उकालो चढ्न सजिलो हुन्छ भन्ने छैन। उकालो भनेको नि म्याथ जस्तै चिज हो, जति उकालो ओह्रालो गर्नुहुन्छ उति सजिलो हुँदै जान्छ। तर यो चिज याद राख्नुभयो भने चाहिँ विशेष गरी हाई अल्टिट्युडमा चाहिँ एकदमै धेरै सहयोग पुग्छ। किन भन्दाखेरि तल लोवर अल्टिट्युडमा त जसोतसो बल गरेर अगाडि चढिएला, तर हाई अल्टिट्युडमा त्यसो गरियो भने चाहिँ स्वास्थ्यमा असर हुने, हाई अल्टिट्युड लेग लाग्न सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ। उकालो बारेको यो टिप्स तपाईँलाई कस्तो लाग्यो कमेन्टमा हामीलाई भन्नुहोला। अब तपाईँमध्ये धेरैजना त एकदम एक्सपिरियन्स ट्रेकर्स, हाइकर्स हुनुहुन्छ होला। तपाईँहरूको पनि आफ्नो केही सिक्रेट्स, केही टिप्स छ भने पनि सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।